मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 109।
नरुनुस् निभा नानी, अरूलाई हेरेर भए पनि चित्त बुझाउनुहोस्। हामीलाई मात्र भएको वज्रपात होइन, ऊ हेर्नुहोस् त, सबैलाई त्यस्तै छ।
मैले आर्यघाटमा आएर पनि तपाईँको मुख हेर्न पाएँ।
यसरी जानै छोडेर कहाँ हुन्छ, सम्हाल्नुहोस् नानी।
कसरी भयो दिदी यस्तो मामुलाई?
खै 2-3 दिनदेखि अलिअलि छातीमा दुख्या छ भन्नुहुन्थ्यो दिदीले।
टाइममा चेकअप गराउनु भने कसैले सम्झाएन होला।
भनेको त थिएँ, मैले मात्र भनेर पनि त हुन्न।
मैले अन्तिममा एकचोटि अनुहार हेर्न पनि पाइनँ दिदी।
नरुनु नानी, यस्तै हो, नरुनु।
मलाई किन कसैले नबोलाएको दिदी? एटलिस्ट तपाईँले त खबर गर्नु पर्थ्यो।
गरेको थिएँ तर फोनै लागेन। नानी, मामु होस् र हुन्जेल अन्तिमसम्म पनि निभालाई बोलाइदे भनेर भन्नुहुन्थ्यो नानी।
कस्तो अभागी भयो दिदी।
यस्तै पर्छ, टारेर टर्ने कुरा पनि त भएन। नरु नानी,
मैले त्यसरी मामुलाई छोडेर जान नहुने। मैले गरेर नै मामु एक्लै हुनुभयो। म कहिले राम्रो हुन सकिनँ।
त्यस्तो सोच्नुहुन्न निभा नानी। मामुले त सधैँ तपाईँलाई उत्तिकै माया गर्नुहुन्थ्यो।
मलाई मामुसँग एकचोटि जसरी भए पनि भेट्न मन छ दिदी। प्लिज दिदी, प्लिज।
यसरी आफैलाई छोड्न हुन्न नानी, अलिकति मन बलियो बनाउनुहोस्। तपाईँले नै यस्तो गर्नुभयो भने
अब म के गर्ने, कोसँग कुरा गर्ने
मेरो पनि त आमा जस्तै हुनुहुन्थ्यो नि नानी। नरुनु।
दिदी? अब म मामुको गाली पनि सुन्न पाउँदिनँ।
तारा, तारा नानी, तँ जा त्यहाँबाट।
हस्।
छोरी, I'm sorry, यता माथि बस न,
होइन, म ठिक छु।
चिसो लाग्छ।
तपाईँलाई गाह्रो भयो तपाईँ बस्नु न।
त्यसो नभन न, उठ। तिम्रो चित्त दुखाइ म बुझ्छु छोरी, तर अब हस्पिटलले त्यसरी बडी राख्न मान्दै मान्दैन।
मेरो आवश्यकतै पनि के थियो र तपाईँहरूलाई?
त्यस्तो होइन छोरी, सबै कुरा रसमा के भयो भयो।
पर्दैन त्यसरी जस्टिफिकेसन दिन। तपाईँको डिसिजन बिना त कसैले केही पक्कै गरेन होला।
कस्तो कुरा नबुझेकी तिमीले? मैले फोन नगरेको हो र? जति कल गरे पनि तिमीलाई कन्ट्याक्ट हुन सकेन।
म केही समयको लागि मात्रै त आउट अफ रिच थिएँ। आखिर सुटिङ नै हो, चाहेको भए जसरी पनि खोज्न सकिन्छ नि।
भन्दैछु त निभा, कुनै टाइम नै भएन।
हुन त तपाईँलाई मैले मामुको अनुहार नै नहेरोस् भन्ने थियो।
मैले कहिले भने त्यस्तो?
भन्नु किन पर्यो, गरेर देखाइहाल्नु भयो नि। एटलिस्ट 1 घन्टा आगो दिन ढिला गर्न सक्नुहुन्थेन?
हेर, यो घटनाले तिमीलाई जति पीडा पुऱ्याएको छ नि, मलाई पनि त्यति नै पीडा भएको छ छोरी।
मलाई त्यस्तो बहाना नसुनाउनु भयो हुन्छ। तपाईँले मामुको केयर कहिले चाहिँ गर्नु भएर?
बिचमा म थोरै डिस्टर्ब थिएँ छोरी, तर यो होइन कि मैले मामुको केयर नै गरेँ। मेडिकलले पनि सकेको सबै गरेकै भएर छोरी।
तपाईँले सधैँ भन्ने त्यही त हो नि, यति पैसा खर्च गरेँ, यो ऱ्याङ्कको हस्पिटल लगेँ।
त्यस्तो होइन निभा।
कसरी मान्नु तपाईँको कुरा? मामुलाई के कुराको निड थियो तपाईँले कहिले पनि बुझ्नु भएन। इनफ्याक्ट तपाईँ त बाहिर अरूहरूसँगै रमाउँदै हुनुहुन्थ्यो।
निभा प्लिज।
तपाईँ जेसुकै भन्नु, तर मेरो लागि मामुको डेथको मेन रिजन तपाईँ नै हो। यसको लागि म तपाईँलाई कहिले पनि माफ गर्न सक्दिनँ।
छ्या, बिस्तारै गर न बुढा, मुखभरि छिटा पर्यो।
केही हुन्न हौ, चाउरी परेको अनुहार त हो नि।
पहिले यही ओनर देखेर मरि हत्या गर्थ्यौ।
पहिलेको अनुहार भनेको पहिलेकै हो कि बुढी? हेर्दा हेर्दै तिम्रो अनुहार बेलुनमा हावा फुस्केको जस्तो कसरी चाउरिँदै गयो?
तिम्रो अनुहार चाहिँ जस्ताको तस्तै। मान्छेले यहाँ कत्रो पिर परिरहेछ। ओ, एउटा बिहानै मरेथ्यो।
को?
को हुनु नि, तिम्रो प्यारो छोरा सुकमान।
मारी गाली गरेर पठाइदिएथे।
किन गाली गरेर पठाउने भएको होला? बल्ल बल्ल घरमा आएको केटोलाई तिमी पनि नहुने छौ के?
के गरौँ त? करुवामा पानी बोकेर स्वागत गरौँ?
ती रिसाउँछौ गाठे।
रिस किन उठ्दैन त? भन्दा भन्दै त्यही जुनी मायालाई टिपेर हिँड्यो। एउटा छोरी तलाउन नसक्ने गाई गुज्रेको त्यो लाली
आच्याले आम्मै, हाम्रै छोराले छोड्न नसकेपछि के गरोस् त त्यो लालीले भन त?
खुब फुर्ती लाउँदै थियो नि, तेरो घरमा मेरो छोरीलाई पढ्न दिन्न भन्दै। आखिर के हेरेर बसेरहेछ?
अब हेर बुढी, यसमा न लालीको दोष छ न हाम्रो। केटाकेटीहरू आफै मिलेर भागेपछि के गर्ने त?
मैले भनेको कुरालाई खुरुक्क सुनिदिएको भए यस्तो हुन्थेन।
ल मैले नसुनेको हो र?
ल भन त, तिमी मध्यनगर जाँदा मेरो भाइसँग गएर कुरा मिलायौ?
तिम्रो भाइलाई मध्यनगरमा राँगोको मोमो बेच्दै फुर्सद छैन।
अब जाऊ न तिमी पनि उतै सुँगुरको मामा बेचेर बस।
तिमी पनि कस्तो कुरो गर्छौ गाठे? यहाँ स्थानीय चुनावमा उठ्न लागेको मान्छेलाई सुँगुरको मोमो बेच्न जाऊ भन्ने?
तिमी पनि चुनावमा लठेरेर हिँड, अर्कोले केटी लिएर हिँडिहाल्यो। अब मलाई पो के खाँचो, जान्छु म पनि।
के हो गाठे, मेरो बुढीको पनि ओल्ड फ्रेन्ड छ कि के हो?
तिम्रै होला नि, घरिघरि मध्यनगर जाने मान्छे।
खै कसैले पत्याउँदैन त अब के गर्ने, ल्याउनु त हुन्थ्यो नि।
पत्याउला नि, गफ लाउन जानिहालेछौ।
साँच्चै हो त? ल्याइदिउँ?
ल्याउन मन लागे ल्याए हुन्छ, बाउ छोरा दुइटैलाई एकैचोटि सुँगुरको खोरमा हालिदिउँला।
आच्चले आमै, आफै मचाउने आफै थचार्ने। ल यो पाइप समात।
यहाँ भाँडा मस्काउँदैछु, त्यही छोड।
आ सुँगुरले खाने भाँडो पनि कति मस्काउँछ र, कामै नपाए जस्तो।
कति दिन भयो नधोएको, लपक्कै ल्याउलाएछ।
अब म घरि मिटिङ घरि के भन्न हिँड्नु पर्यो। तिमी छोराले बुहारी ल्याएको रिसमा कामै नगरी सुतेर बस्छौ। मान्छे बुहारी पायो भनेर खुसीले उफ्रिन्छ, यो चाहिँ सुतेर बस्छ।
खुसी हुनु त त्यस्तै बुहारी ल्याउनु पर्यो नि।
अब जस्तो भयो नि बुहारी त भन्नु परिहाल्यो। कानुनले नसमात्ने भए धुमधामसँग बाजा बजाएर भित्राउनु हुन्थ्यो।
यत्रो भित्राउँछौ, जहाँसुकै मुन्ट्युन।
भाँडा चाहिँ नपछार न हौ गाठे।
मलाई त मान्छे नै पछार्नु मन लागेको थियो।
अब के गर्छौ त? मलाई पछारेर चित्त बुझाउँछौ त बुढी?
धेरै कुरा घुमाउने काम नगर बुढा।
ल ल ल ल ल ल ल, जे हुने भइहाल्यो। अब यसो तिनीहरूको व्यवस्था गरिदिनुपर्छ। के गर्ने, छोराले ल्याइहाल्यो।
यत्रो गर्छ, त्यसले ल्यायो भन्दैमा म बुहारी मान्छु र? हेर है बुढा, तिमीले त्यहाँ केही गर्ने होइन, के गरेर खाँदो रहेछ हेरौँला।
अर्काको खेतको त्यस्तो दुःख गरेर लाएको पर्खालको ढुङ्गा चोरेर म भएको भए त झन् त्यो मुनिया दिदीलाई कुही कुही भुत्ल्याइदिन्थेँ।
ढुङ्गाले मलाई नै हान्न लाग्यो क्या? देऊ यता।
अनि के त,
कस्तो अँध्यारो मुख पार्यो भने मान्छेहरू उहाँ राम्रो हुन हजार थरी क्रिम पाउडर दल्छन्, तिमी भने भएको मुखलाई नि बिगारेर हेरि नसक्नु बनाउँछौ।
तपाईँलाई त म जहिले नि नराम्री त लाग्छ।
अहिले त झन् उहाँ आँखा नि भित्र गाड्या छ, गाला नि बुढी मान्छे जस्तो ख्याउटो।
हो हो, नराम्री मान्छे किन लिन गएको त?
अब के गर्नु, नराम्री भयो भने साट्न मिलेन।
साट्न नखोज्या हो र? नपाएपछि के गरोस्
पाएको थिएँ नि राम्री राम्री, तर तिमी जस्तो नराम्री चाहिँ पाइएन।
होला।
कहाँ फ्यात्त बसे?
थकेला
केही समातेर बस है, हावा चलिरहेछ फेरि उडाउला तिमीलाई।
त्यस्तो हावाले उडाउने पनि छैन है।
भन्छौ खुबै।
त्यही पनि तपाईँलाई त मोटो मनै पर्दैन थियो त। ठिकै त भयो नि।
तिमी मोटी काली डल्ली जति थियो मलाई त्यस्तै राम्रो लाग्थ्यो। भन त किन यस्तरी दुब्लागे बरु?
खै के टाँसिएर बस्या नि?
बल्ल त कति महिना पछाडि यसरी बस्न पाइरहेछु। हेर त घाँटीको दुईतिरको हाड नि टिङरिङ्ग परिरहेछ।
बुटी बोन रे नि।
कसले भन्यो नि बुटी भन्ने?
अस्ति उपासना नानीले भन्नुभएको थियो।
ऊ आफै दुब्ली छ अनि मलाई त मोटै मनपर्छ, जहाँसम्म नि किङलिङ्ग हाड के राम्रो।
मोटाइहाल्छु नि।
खै
छि, नचलाउनु न क्या बेलाको बेला।
बेलामा त छोरीहरूले मौका दिन नि पर्यो नि। तिमी आएदेखि दुईटी छोरी दुईतिर झुन्ड्या झुन्डै, आफू पनि हेरे हेरे।
न्यास्रेका होलान् नि बिचराहरू।
अनि म चाहिँ न्यास्रिएको छैन होला र यत्तिका समय?
ए माटो लाग्यो कि के गरेको?
हेर पेट नै छैन। तिम्रो माउलीले खान दिनन् कि क्या हो?
किन नदिनु नि? अहिले त भाइहरू कमाउने भएका छन्, मामा माइजूलाई पनि सुख भएको छ, घरमा ग्यास चुलो समेत राख्ने भइसकेका छन्।
ए त्यही भएर त्यहाँको सुखले तिमी यहाँ आउन नमानेको।
अझ हेर न लाज पचार बोल्नुहुन्छ।
तिमी जिद्दी त कम होइनौ भो, त्यहाँसम्म लिन गएँ। तिम्रो रिस मर्न पनि के विधि गाह्रो भएको। तिम्रो माइजूको वचन त झन् ओहो हो हो।
माइजूले त्यस्तो भन्दा त मलाई नि नराम्रो लागेको थियो नि।
अनि किन नबोल्या त? उनीहरूको अगाडि कुरा गर्न नपाइने, तिमी अगाडि नपर्ने। कस्तो बेहाल भएको थियो मेरो।
त्यस्तै हुन्छ गल्ती गरेपछि।
त्यही गल्ती गरेर दुःख नि त पाएँ नि, तिमीलाई पो आनन्द।
मलाई के आनन्द नि, दुनियाँले कुरा काटेर खपिसक्नु थिएन।
जे भयो नि सहेरै बस्यौ क्यारे। त्रिवेणी टारसम्म आएको मान्छे फर्केर गयो।
एकदम छाती चर्किरहेको थियो, छोरीहरूलाई नि के भयो होला भनेर आएको थिएँ, बुझेर फर्किएँ। आखिरमा छोरीहरूलाई नि त्यस्तो भएर रहेछ, कहिले देखौँ कहिले भेटौँ भइरह्यो।
उनीहरूलाई मात्रै मेरो याद आएन?
आए नि के गर्ने, सम्झेर आउने त बाटै बन्द गरिदिनु भएको थियो। सुख चयन काट्नलाई निकालिहाल्नुभयो।
सुख भएको थियो नि। बिहान उठ, दैलो कसेर गर, छोराछोरी हेर, घाँस काट, भात पकाउ, लुगा धो, मेलापात गर, साह्रै आनन्द भएको थियो।
सबै आफैले गर्दा त हो नि, सताउन चाहिँ आउने, फकाउन चाहिँ नआउने।
त्यस्तो आउने भए किन यो हालत हुन्थ्यो? अरूको जस्तो न त चेपारे घसेर मनाउन आउँछु, न त माया देखाउन नै।
माया गर्ने भए त्यस्तो उल्का खेदो गर्नुहुन्थ्यो होला र?
भो छोड ती पुराना कुराहरू। अब त सपनामा पनि यस्तो गर्दिनँ तिमीलाई, भएन?
के थाहा तपाईँहरूको कुरा। अझसम्म त आमा मसँग राम्ररी बोल्नु भएको छैन। कि तपाईँ आमाले नमानी नमानी लिन गएको हो र? तपाईँसँग नि बोलेको छैनन्।
पर्दैन भन्दै थिएँ, म आफै लिन गएको।
अनि मानेको थियो भने होइन त?
हे अब माने नि नमाने छोडिदेऊ कि, तिमीलाई उहाँ त्यत्रो बाटोमा झन् सम्झाएर ल्याएको होइन।
के थाहा, फेरि पनि आमाको लै लैमा लागेर उस्तै गर्ने हो कि के भर।
अब त मरे पनि गर्दिनँ भयो।
तपाईँले अर्को सन्तान चाहिँदैन भनेर मात्रै आएको हो म। फेरि आमाले छोरा चाहियो भन्यो भने चाहिँ के गर्नुहुन्छ नि?
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, सुकमानले जुनीमायालाई मर्छु भनेर भाग्न दबाब दिए, के अब जुनीमाया भाग्छिन् त? धेरैभन्दा धेरै श्रोताहरूले भाग्छिन् भनेर सही जवाब पठाउनु भएको छ। जवाब दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ शिवालय गाउँपालिका 6 सुगुरखाल जाजरकोटबाट दिव्या थापा। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड। र चिसापानी गाउँपालिका 2 स्याङ्जाबाट रन्जु राणा, उहाँले जस्मिन हाइजिन प्रडक्ट्स सेफ्टीको तर्फबाट उपहार पाउनु भएको छ। र हामीले दुवैजना विजेतालाई मैसरी सुनाखरीको तर्फबाट टी-सर्ट पनि उपहार प्रदान गर्नेछौँ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, अरुणिमाको मृत्युपछि उनको क्रिया को बस्छन्, श्रीमान भेटवाल वा छोरी निभा?
तपाईँ मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।